नमस्कार, म कमल पौडेल। तपाईलाई विभिन्न स्थानहरूका भिडियोहरू देखाउने क्रममा आज म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 1 स्थित पौदी अमराई बजारको देखाउँदैछु। यो मुसिकोट नगरपालिका वडा नम्बर 1 को पौदी अमराई हो। यो पौदी अमराईमा यताबाट यो तल्लो बाटो चाहिँ अलि अगाडि गएपछि हामी पक्की पुल भेट्न सक्छौँ। खास गरी गुल्मीको इस्मा गाउँपालिकामा जोड्ने गरी अलि तल गइसकेपछि यहाँ पक्की पुल छ अलि तल। यतापट्टि यो माथिबाट डाँडै डाँडा आएको यो तमघासबाट आएको सडक हो। तमघासबाट आएको सडक स्तर उन्नति भइरहेको छ र खास गरी बजार क्षेत्रहरूमा कैयौँ ठाउँहरूमा सडकको राम्रो स्तर उन्नति भएको छ। हामी यो विभिन्न हिसाबले देख्न सक्दछौँ। सडक गाउँमै आइपुगेको छ। तलपट्टि उता अरियाको भाग देखिएको छ, त्यहाँ सब स्टेसनका भागहरू बनिरहेका छन्। त्यसको पारिपट्टि गुल्मीको भाग देखिएको छ, उतापट्टि गुल्मी वामी टक्सारको भागहरू छ हैन। अहिले अब हिउँदको समय भएका कारणले गर्दा यता कतै कतै आगो पुत्ताएको पनि देखिरहेछौँ। यो कतिपय क्षेत्रहरूमा आगो लाउने प्रचलन पनि छ र यसले जैविक विविधतालाई त असर गरिरहेको छ। यद्यपि आगो लाउने गरेको हामीले भेट्न सक्छौँ। तलपट्टि निस्ती खोला निरन्तर बगिरहेको छ हैन। यी पहिलाका राम्रा घरहरू यही छन्, बस्ती छ पारिपट्टिका भागहरू जुन सायद यो इस्मा गाउँपालिकामै पर्छ होला, इस्मा गाउँपालिकामै पर्नुपर्छ। यतापट्टिको अब यो पौदी अमराईको तलको भागहरू भए माथि गइसकेपछि यो माथि डाँडाबाट उता यो यता बाङ्गेबाट अझै अगाडि गयो भने उता मुसिकोटतिर हामी जान सक्ने भयौँ। यो भाटी बजार होइन, पौदी अमराईको बजार भनेर पनि चिनिने, भाटी बजार पनि भनेर चिनिन्छ यसलाई। एउटा यो भाटीमा भएको बजारका कारणले गर्दा यो सर्वोदय माध्यमिक विद्यालय जो तपाईँले यहाँ देखिरहनु भएको छ, यो सर्वोदय माध्यमिक विद्यालय हो। यो चोकबाट तल्लो गयौँ भने हामी खरबाङ यो जाँदै गरेको सडकबाट मध्य पहाडी लोकमार्गमा जोडिन पुग्छौँ। पारिपट्टि मध्य पहाडी लोकमार्ग आइरहेको छ र यहाँबाट यदि हामी यो डाँडै डाँडै गयो भने तमघास पुग्न सक्छौँ भने यताबाट गएको चोकबाट हामी उता इस्मा गाउँपालिकाका विभिन्न भागहरू हुँदै उता मदाने उताका भागहरूमा जानका लागि यो बाटो सहज हुन सक्छ। यो धेरै पुरानो बस्ती हो, धेरै पहिलाबाट यहाँ बसिएको, निकै समतल भूभाग, निकै राम्रो भूभाग होइन, यो जोडिएको यो गजबको ठाउँ चाहिँ पौदी अमराई हो। आज हामी पौदी अमराईको बारेमा कुरा गऱ्यौँ। पौदी अमराई तपाईँलाई देखाएँ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि आज्ञा दिनुहोस्। नमस्ते।